Hi guys, welcome to my new vlog. आज हामी चाहिँ साग खोज्न जाँदैछौँ। एकदम यहाँको अर्ग्यानिक साग। बिहान बिहान मर्निङ वाकमा रमाइलो छ। यहाँहरूलाई म लास्टसम्म हामीले खोज्न गएको साग चाहिँ देखाउँछु। आलु रोपेको यत्रो यत्रो भएको छ आलु। टिप्नु टिप्नु। डोल्पाको स्याउ फारम, यसरी स्याउ लगाइरहेछन् यहाँ। ए यति मिठो स्याउ फल्छ कि डोल्पामा। यो चाहिँ स्याउ फारम यहीँबाट क्या भित्र छिर्नु जानु न।
ल यहाँ चाहिँ बार पनि बनाइएको रहेछ। ल भित्र छिर्नुपर्ने रहेछ। कताबाट हो? यतैबाट हो। ओहो,
हो, ढोका लगाइदियो है।
ल म चाहिँ
गाइजी, डोल्पाको स्याउ एकदम हेर्नु त, यो आरु फलेछ यहाँ, यस्तो मिठो हुन्छ यो आरु। यस्तो घना जङ्गल, घना जङ्गल। यो जङ्गलमा चाहिँ हामी साग खोज्न आउँदैछौँ। यसमा कुरिलो साग, त्यस्तै गरेर अर्को खनखने भन्ने हुन्छ। म कस्तोलाई खनखने भन्छ भनेर म तपाईँहरूलाई डिटेलमा देखाउँछु पछि। अहिले हामी चाहिँ खोज्न लागिरहेछौँ। खनखने साग भनेको यो सानो यो साग यसरी यसरी भइरहेछ। यो साग चाहिँ ज्यादै मिठो र अर्ग्यानिकमा अर्ग्यानिक साग यो एकदम हिमाली एरियामा यस्तो जङ्गलमा गएर पनि साग थुप्रै भेट्न सकिन्छ। ल गाइज, यो चाहिँ कुरिलो साग। हामी चाहिँ यसलाई रोटीसँग एकदम मिठो हुन्छ बनाएर खान्छौँ कुरिलो साग गाइज। उता अगाडिपट्टि भुइँमा हेर्नु न। ल गाइज, यस्तो घना जङ्गलबाट अब हामी फर्किने तयारीमा छौँ। एकछिनपछि हामीले कति खोज्यौँ त साग भनेर तपाईँलाई देखाउँछौँ है। ल गाइज, यो साग हो हाम्रो। हेर्नुहोस् यस्तो हुन्छ, अलिअलि फुल्न लागिसकेको छ, यस्तो फुल्न लागिसकेको छ। ल हिमाली भेगको ऐसेलु घारी, ऐसेलु यस्तो फुल्छ। तल चाहिँ तराईतिर पाकेर खाने बेला भइसक्यो, भ्याइसक्यो होला। यहाँ चाहिँ भर्खर फुल खेल्दैछ गाइज।
ऐसेलु यहाँको डोल्पाको अर्ग्यानिक ऐसेलु। ल गाइज, अब हामी घरतिर फर्कँदै म यहाँहरूलाई घर पुगेपछि हामीले टिपेको सागहरू देखाउँछु। ल मेरो हातमा चाहिँ यति छ, अर्को चाहिँ त्यहाँ रमेशको हातमा छ। आजको लागि सकियो। ल गाइज, हामी फर्कने क्रममा अझै पनि यो खनखने भन्ने साग भेटिएको छ। अब
कहाँबाट उल्टो भएछ फेरि,
ल
काटेर सुल्टो बनाउनु मिल्दैन।
हाम्रो शिला बहिनीले यसरी टिपिराख्नु भएको छ।
अर्को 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 बनाउनु पऱ्यो।
ल यहाँ यसरी तल भेरी नदी हो यो, यसरी लहराबाल।
पर्सनल पर्सनल भइसक्यो यार।
ल गाइज, बच्चा राख्ने डोको। हो हो। ल गाइज, यी मैले यहाँलाई भनेअनुसार हामीले भेटाएको साग।
तपाईँ त लहरा मात्रै टिप्नु भएछ त यार।
ओहो, यो भागको कुरिलो, यो कुरिलो, यो चाहिँ खनखने भन्ने साग। अझै अर्को लट। ओहो, यसमा त कुरिलो मात्रै रहेछ,
स्पेसल कुरिलो मात्रै।
स्पेसल कुरिलो रहेछ।
के हो, साग केलाउनु लाग्यो?
राम्रो।